हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
बनायो डन जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल गाजा, खानुपर्छ आज, लुटेको मालमुला सबैको साझा। भन भन भाइ हो, ए स्वर मिलाइकन।
त्यस्तो राजकुमार त्यस्तो चाहिँ हुनुहुन्न। अब जस्तो दुर्गेश उहाँसँग अब त्यस्तो चाहिँ यही भन्ने चाहिँ छैन, जो पनि हुन्छ उहाँ चाहिँ मनपर्छ।
दुर्गेश थापा नि मनपर्छ?
उहाँको गीतहरू पनि अघि भर्खर पनि गरेछु, मनपर्छ उहाँ।
मनपर्छ।
हजुर, छैन नि, भेटेको भए त एकदमै छ।
भेट्नु भएको छ दुर्गेशलाई? छैन? भेट्ने रहर छ?
होइन, न्युज चाहिँ आएको थियो, मैले चाहिँ फेक न्युज होला अब त्यस्तो चाहिँ सिरियसली चाहिँ लिइनँ कि मैले।
प्रहरीले बोलाइसकेपछि हिरासतमै राख्छ होला सायद, या के हुन्छ, यस्तो हुनु ठिक लाग्छ?
अब यस्तो गीतले गर्दा नै यस्तो समाज बिग्रिने हुँदै हुँदैन नि। त्यत्रो गीत त्यत्रो बनायो कि के बनायो, त्यतिखेर चाहिँ समात्नु भएन। अब उहाँको धेरै नाम चल्यो नि त, फेरि मलाई नै आरोप गऱ्यो भने डर लाग्छ। त्यस्तो भन्न चाहिँ खोजे होइन, होइन त्यो गलत चाहिँ होइन।
त्यस्तो होइन, त्यो गलत होइन। तपाईँ
त्यही त उहाँको चाहिँ ठिक छ त गीत, अब गीत त हो नि होइन, सबैले मन पराएको छ, रुचाएर त यति राम्रो बनेको हो नि त। यदि त्यो गीतै नराम्रो भयो भने त कसैले हामीले नै हेर्थेन होला, हामीले नै त्यसमा गीतहरूमा गर्थेन होला नि त, टिकटकहरू गर्थेन होला। खै किन समातेर लानुभयो? त्यस्तो नराम्रो पनि छैन, रफहरू त्यस्तो के पनि बोल्नु भएको छैन।
तिहारको गीतमा चाहिँ विकृति ल्याइयो भन्ने कुरा आयो नि त, होइन?
अब आफ्नो आफ्नो सोचाइ नि दाइ। अब
अब तिहारमा बियर खानु राम्रो हो र?
तिहारमा अब यस्तो हुन्छ हेर्नु है, तिहारमा देउसी भैलो खेलिन्छ, त्यसको साथसाथै तास पनि खेलिन्छ। तासहरू त अब तिहारमा त रमाइलो हुन्छ दाजुभाइ। अब अलिअलि वाइन बियर त खानुहुन्छ त, खाइन्छ, जस्तो हुन्छ। कतिले कुहिरिने हो कि पनि भन्नुभएको थियो। एकचोटि त पसलमा डमी भनेर मजाले पछाडिबाट समातिदिनु भएको थियो क्या, टच गर्नुभएको थियो क्या, त्यस्तो पनि भएको छ कि। यत्तिकै बसिरहेको थिएँ, डमी भनेर यस्तो छोइदिनु भएको थियो, सातो गयो नि यस्तरी। अब एक अचानक छुँदाखेरि त। अनि पहिला अब तिजहरूमा चाहिँ अब त्यही दोहोरीहरू अब बजाउँदा चाहिँ कस्तो गीत रहेछ यो भन्ने चाहिँ हुन्थ्यो। अनि अहिले चाहिँ अब टिकटकको माध्यमबाट चाहिँ सबै गीतहरू चाहिँ थाहा भइसक्यो दोहोरीको चाहिँ।
अनि जस्तो साथीहरूले केही गिज्याउला नि त होइन, तपाईँको क्लासमेटहरूले होइन, यताउता साथीहरूले त तपाईँलाई गिज्याउला नि, के दोहोरी गीतमा पनि टिकटक गरेको छ भनेर भन्छन् भन्दैन?
भन्नुहुन्छ नि। अनि झन् दोहोरीमा झन् प्लस पोइन्ट हुन्छ, के थाहा तिमीहरूलाई भन्थेँ मैले चाहिँ।
रक रिभर साइड रिसोर्ट सम्पर्क।
Phone number 4785950।
Laligurans.com। सबै खबर सबैका लागि।
ममताजी, स्वागत छ लालीगुराँसमा।
Thank you so much.
पछिल्लो समय टिकटक तपाईँको धेरै आउन थाल्यो है।
हजुर
तपाईँ आफैले विशेष गरी पसलमा बसेर टिकटक बनाइरहनु भएको भिडियोहरू आउँछ, अनि कतिपयले चाहिँ नेपालमा हुनुहुन्न कि भनेर पनि कमेन्ट गर्नुहुन्छ।
हजुर हो, खास अब बिजी भइरहेको हुन्छु अनि पसलमै बनाइरहेको हुन्छु, त्यही हो।
तपाईँको डान्सहरूलाई चाहिँ अलिक बढी मान्छेहरूले चाहिँ वाच गरिरहेको हुन्छ। जस्तो डान्स सिकेर चाहिँ तपाईँले यो टिकटक गर्न थाल्नु भएको हो कि होइन, यो मेरो रहर मात्र हो, त्यो यसो टाइम पास गरेर
हजुर, रहर मात्रै हो, सानोमा धेरै नाच्थेँ, अनि झन् टिकटक आएपछि त कसले छोड्छ, झन् नाच्थेँ।
नाच्दै?
हजुर,
तपाईँको यस्तो पछिल्लो समय चाहिँ टिकटकले धेरैलाई सेलिब्रेटी पनि बनाएको छ। अब तपाईँलाई पनि एक हिसाबले राम्रो फलोवर्स दिइसकेको छ टिकटकले होइन। तपाईँ यो 5-6 महिनाको अन्तरालमा, विशेष गरी त 2-3 महिना भयो होला तपाईँ अलि बढी दर्शकहरूको बिचमा देखिन थाल्नु भएको। यो बिचमा चाहिँ तपाईँलाई टिकटकबाट चाहिँ कमेन्टहरूमा चाहिँ एकदम पोजिटिभ कमेन्टहरूमा चाहिँ हौसला दिने मान्छेहरूको चाहिँ कतिको चाप छ?
Thank you so much भन्छु, किनकि मिडियाज्यूहरू पनि हुनुहुन्छ यसमा सामेल, अनि त्यसपछि हाम्रो दर्शकबिनहरू पनि हुनुहुन्छ, जो उहाँहरूले सपोर्ट गरेर त नि मेरो भ्युवर्स धेरै भएको हो नि, नभए त मेरो भ्युवर्स पनि धेरै हुन्थेन, मलाई मन नपराउनु भएको भए मेरो फलोवर्स पनि हुनुहुन्थेन होला, के पनि हुनुहुन्थेन, पोसिबलै हुन्थेन, त्यही हो।
तपाईँलाई कोही कोहीले आर्टिस्टहरूले पनि, राम्रो राम्रो आर्टिस्टहरूले पनि भन्ला नि, मेरो यो गीतमा टिकटक गर्दिनँ भनेर, यसो गीतहरू चाहिँ अलिकति पपुलर बनाउनका लागि भनेर फोन आएको छ?
अब फोन चाहिँ आएको छैन। मेरो एकजना दाइ चाहिँ हुनुहुन्छ, उहाँको नाम चाहिँ रन्जित लामा, हजुर, उहाँको नाम चाहिँ रन्जित लामा हो। उहाँको चाहिँ बुट्टे रुमाल भन्ने एउटा गीत छ क्या, त्यसमा चाहिँ गरिदेऊ भन्ने चाहिँ हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए भनेको आइरहेको छ, जस अफरहरू आइरहेको छ होइन?
हजुर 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 हजुर
तपाईँले अफर नआइकनै बनाइराख्नु भएको टिकटक।
हजुर हजुर हजुर
तपाईँको धेरैले कमेन्ट गर्नुहुन्छ, यो कपालको चाहिँ अलि अलि बढी कमेन्ट आइरहेको हुन्छ होइन, यो कपाल तपाईँको नेपाली हो कि होइन या तपाईँ नेपाली हो कि होइन भन्ने पनि धेरै कन्फ्युज थिए।
हजुर।
जब तपाईँका केही भिडियोहरू चाहिँ नेपाली गीतबाटै अलि बढी पपुलर हुन थालिसकेपछि तपाईँ नेपाली हो भन्ने तरिकाले कमेन्ट आउन थाल्यो। यो कपाल तपाईँको ओरिजिनल हो?
मेरो ओरिजिनलै हो, यो कलर हालेको यो चाहिँ।
ए तपाईँको फेसले पनि ठ्याक्कै कपाललाई म्याच गर्छ नि होइन?
हजुर हजुर। कतिले कुहिरिने हो कि पनि भन्नुभएको थियो। एकचोटि त पसलमा डमी भनेर मजाले पछाडिबाट समातिदिनु भएको थियो क्या, टच गर्नुभएको थियो क्या, त्यस्तो पनि भएको छ कि।
ए
यत्तिकै बसिरहेको थिएँ, डमी भनेर यस्तो छोइदिनु भएको थियो, सातो गयो नि यस्तरी अब एक अचानक छुँदाखेरि त। अनि
ए भने कतिपयले चाहिँ सजावटको लागि राखेको डमी भने
त्यो डमीहरू हुन्छ नि, अब यत्तिकै उभिरहेको थिएँ क्या, पछाडिबाट आएर अनि टच गर्नुभएको थियो कि, कति राम्रो लुगा रहेछ भनेर हेर्दाखेरि त्यस्तो भएको थियो। हजुर।
कसो तपाईँको लुगा खोलिदिएन होइन?
होइन होइन, त्यस्तो चाहिँ होइन, अब यस्तो छुइन्छ, त्यसरी हेरिन्छ नि त, त्यही हो।
यो अहिले पछिल्लो समयको माहौललाई अलिकति क्रिएट गरौँ न होइन। तपाईँ पहिला चाहिँ घरमा बसेर आफैलाई त्यो ऐनामा हेरेर आफ्नो डान्स देखाउनुहुन्थ्यो होला या मोबाइलमा कैद गर्नुहुन्थ्यो, त्यो डान्सहरू आफैले हेर्नुहुन्थ्यो, कुनै चाहिँ मनोरञ्जनका लागि बिहे पूजाहरू यताउतामा चाहिँ तपाईँले आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो होला। तर तपाईँले अहिले पछिल्लो समय टिकटकलाई अलिकति सहारा लिनुभएको छ, यसले तपाईँलाई फाइदा गराएको छ कि छैन जस्तो लाग्छ?
धेरै धेरै फाइदा गराउनु भएको छ। अनि अब भने नि, जस्ट टिकटकले गर्दा नै हो कि मेरो ट्यालेन्ट कति छ, के छ, डान्स कति छ, त्यहीबाट चाहिँ देखियो।
तपाईँलाई फोन आउँछ कलाकारहरूले चाहिँ भिडियो खेल्न पर्यो भनेर?
हजुर, अहिलेसम्म चाहिँ आएको छैन, अब वेटिङमा छु।
तपाईँलाई धेरैले मोटी पनि भन्नुहुन्छ होइन?
हजुर।
अब मोटी भन्दाखेरि रिस उठ्छ कि उठ्दैन?
झन् खुसी लाग्छ नि। अब उहाँले के ममा केही देखेर त भन्नुभयो होला नि, नभए यत्तिकै त मोटी यत्तिकै त भनिँदैन नि। ठिकै छु, त्यस्तो मोटी नै छैन होला म।
तैपनि अलिकति अब अझै ज्यान मेन्टेन गरेर होइन, आफ्नो चाहिँ हेल्थलाई पनि अलिक केयर गरेर अलिकति आफ्नो शरीरलाई मेन्टेन गरेर चाहिँ अगाडि बढौँ होइन, आर्टिस्ट नै बनाउँ न एउटा यसो गीतहरूमा नै खेल्ने तरिकाले भन्ने चाहिँ भएको छैन।
त्यो चाहिँ भएको छ, अब चाहिँ अलिकति मेन्टेन नै गर्नुपर्ने भएको छ, त्यही हो।
यो अलिक बढी खाने भएर मोटाएको?
अब पसलमा बस्यो खायो, त्यही त हो नि, घर गयो आयो खायो, त्यही हो।
पसल चाहिँ कहाँ छ तपाईँको?
मेरो रञ्जना।
रञ्जना गल्ली।
हजुर हजुर
तपाईँले चाहिँ त्यहाँ आफै पसल हेर्नुहुन्छ, आफ्नै छ?
हजुर। उहाँ चाहिँ मेरो चाहिँ खास भिनाजुको हो, अनि उहाँ चाहिँ बाहिर बाहिर पनि काम गर्नुहुन्छ, अनि म चाहिँ भिनाजु मेरो।
हजुर, को भन्नुभयो? ए भिनाजु।
हजुर, अनि म चाहिँ पसल हेर्छु।
तपाईँको भिनाजुले चाहिँ पसल खोल्नु भएको छ, त्यही पसललाई तपाईँले केयर गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँले जस्तो यो टिकटकको बिचमा होइन, अवधिभन्दा बाहेक चाहिँ के गर्नुहुन्थ्यो? त्योभन्दा पहिले चाहिँ के को सहारा लिनुहुन्थ्यो?
त्योभन्दा पहिला म जस्ट अब उता काम गरेको चाहिँ त्यही 4-5 वर्ष भयो, त्यस्तो केही पनि गर्थेन, तब टिकटक आइडीबाट चाहिँ स्टार्ट हो मेरो चाहिँ। हजुर।
तपाईँलाई अहिले पछिल्लो समय दिने ट्यागहरू होइन, टिकटकमा अलिकति पपुलर भइसकेपछि एउटै भिडियो 6 लाख, 7 लाख, 20 लाख, 25 लाखले सम्म हेर्न थालिसकेपछि त्यसको एउटा भ्यालुएसन हुन्छ नि त होइन, सबैले यसले चाहिँ अलिकति राम्रो गर्छ भनेर कमेन्टहरू आइरहँदा चाहिँ यसको पोजिटिभ तपाईँलाई पर्न जाला, तर फ्यामिलीले चाहिँ कतिपय कुराहरूमा ए यस्तो टिकटक नगर होइन, यसले अलिकति नराम्रो कमेन्ट हेरेर कि कतिपय कमेन्टहरू त तपाईँलाई नेगेटिभ पनि आएको हुन्छ, मैले हेरिरहेको हुन्छु होइन, त्यो कमेन्टहरूले चाहिँ तपाईँको फ्यामिलीलाई कतिको असर परेको हुन्छ?
अब ड्याडी मम्मीले यस्तो टिकटक चाहिँ हेर्नुहुन्न, ड्याडीले यसो हेर्नुहुन्छ, यस्तो कमेन्टहरू त्यस्तो याद चाहिँ गर्नुहुन्न। अब त्यो दिदीहरूले चाहिँ अँ त धेरै टिकटक चाहिँ नबना, राम्रो हुँदैन, गर्न त गर, मान्छे बुझ्दैन नि, सबैजनाले बुझ्दै बुझ्दैन नि दाइ, सबैजना बुझ्ने भयो भने त कहाँदेखि कहाँ पुग्थ्यो मान्छे होइन। अब आधी मान्छेले बुझेको हुन्छ नि, आधी मान्छेले बुझेको हुँदैन। कतिले नि भन्छ नि टिकटक के नै भए बेकार टाइम लस्ट यस्तो उस्तो भन्ने चाहिँ कति छन् छन् नि।
है टिकटकले टाइम लास्ट गरेको जस्तो त्यो महसुस चाहिँ तपाईँलाई भएको छ कि छैन?
हजुर। मलाई भएको छैन, आफ्नो आफ्नो इच्छा हो नि, कसैलाई डान्स गर्न मन लाग्छ, कसैलाई एक्टिङ गर्न मन लाग्छ, आफ्नो आफ्नो एउटा हबी हुन्छ नि, तर त्यस्तो औँला चाहिँ उठाउन चाहिँ पाइँदैन।
तपाईँको घर चाहिँ कहाँ ममताजी?
मेरो चाहिँ यहीँ नै हो, काठमाडौँ नै हो मेरो चाहिँ। हजुर।
तपाईँलाई धेरैले साँच्चै मैले एउटा प्रश्न पनि गर्न खोजेको थिएँ होइन, यो काठमाडौँमा चाहिँ अलिकति स्थानीय माहौल हुन्छ नि त होइन, स्थानीय माहौल भइसकेपछि यहाँको मान्छेहरूले चाहिँ अलिक बढी अन्य रक पप गीतहरूलाई बढी फोकस गरिरहन्छ होइन, या हिन्दी गीतहरू होइन, बढी इङ्ग्लिस गीतहरू सुन्छन्, त्यो जेनेरेसनको तपाईँ मान्छे होइन, विशेष गरी त्यही जेनेरेसनमा हुर्किएको हो नि त तपाईँ होइन, अलि बढी इङ्ग्लिस रकिङ गीतहरू चाहिँ अलि बढी सुन्ने त्यो जेनेरेसनमा हुर्किएको मान्छेले दोहोरी गीतमा बढी टिकटक गर्दाखेरि चाहिँ अनि कतिपयले तपाईँ काठमाडौँको होइन होला भन्ने तरिकाले पनि सोध्छन् है।
ए हजुर। हजुर हो हजुर। हजुर, यस्तो अब अहिलेको दोहोरीहरू यति राम्रा छन् कि होइन, सबै गीतहरू चाहिँ राम्रो नै हुन्छ, मैले त्यस्तो चाहिँ भन्नु खोजेको होइन। तर अहिले आएको जुन त्यो दोहोरी गीतहरू चाहिँ एकदमै मन छुने, एकदम नाचौँ नाचौँ लाग्ने, यति राम्रो भ्युवर्सहरू पनि कटेको छ त्यो गीतहरूमा, यति राम्रो मिठो त्यो साउन्डहरू छ कि अब कुरै नगर्नु कि धेरै राम्रो छ अहिलेको लोकगीतहरू चाहिँ। म चाहिँ अनि त्यसमै अलिकति फोकस चाहिँ त्यसमै थिएँ कि
पहिला चाहिँ सुन्नुहुन्थ्यो लोकगीतहरू कि यो टिकटकले गर्दा सुन्न थाल्नुभयो?
टिकटकले गर्दा चाहिँ सुन्न थालेको, पहिला सुन्थेन।
ए भनेको पहिला पहिला तपाईँले त्यति चासोले दोहोरीलाई हेर्नु भएन, तर घर परिवारहरूले त यसो सुन्ला नि पहिला पहिला।
होइन, पहिला त अब यस्तो, पहिला अब तिजहरूमा चाहिँ अब त्यही दोहोरीहरू अब बजाउँदा चाहिँ कस्तो गीत रहेछ यो भन्ने चाहिँ हुन्थ्यो। अनि अहिले चाहिँ अब टिकटकको माध्यमबाट चाहिँ सबै गीतहरू चाहिँ थाहा भइसक्यो दोहोरीको चाहिँ।
अनि जस्तो साथीहरूले केही गिज्याउला नि त होइन, तपाईँको क्लासमेटहरूले होइन, यताउता साथीहरूले त तपाईँलाई गिज्याउला नि के दोहोरी गीतमा पनि टिकटक गरेको छ भनेर भन्छन् भन्दैन?
भन्नुहुन्छ नि। अनि झन् दोहोरीमा झन् प्लस पोइन्ट हुन्छ, के थाहा तिमीहरूलाई भन्थेँ मैले चाहिँ।
दोहोरी गीत भनेको के थाहा भनेर तपाईँले उनीहरूलाई भन्नुहुन्छ।
अनि हजुर, त्यसमा डान्स गर्न कति गाह्रो छ, त्यसको लिपसिङहरू गर्न कति गाह्रो हुन्छ, अब भनौँ न अब मुभमेन्टहरू गर्न धेरै गाह्रो हुन्छ नि। अब सुन्दाखेरि दोहोरी भन्ने बित्तिकै अब यत्तिकै त नाचिँदैन, अरू गीत जस्तो सजिलो चाहिँ हुँदैन जस्तो दोहोरी चाहिँ।
ओके, अब हामी अन्य गीतहरूमा पनि अहिले टिकटकहरू बिचबिचमा देखाइराखेका छौँ, दर्शकहरूलाई अलिकति यो यहीँ गरेका टिकटकहरू पनि देखाउँ न होइन, तपाईँले अरू अरू ठाउँमा गर्नुभएको टिकटकहरू त छ। अब यति बेला हामी कुन गीतमा टिकटक गर्छौँ?
जुनमा भए नि हुन्छ,
हजुरलाई कुनमा अलिकति कम्फर्टेबल हुन्छ?
मलाई चाहिँ जुनमा पनि कम्फर्टेबल लाग्छ। हजुर।
तपाईँले गरेकोमा अलिकति पपुलर भएको कुन हो?
फुलैको थुङ्गा पुरानो ढुङ्गा।
तपाईँले त्यसमा प्राइज पाउनुभयो कि भएन?
पाइनँ नि।
ए त्यसमा चाहिँ टप 10 खुलेको थियो कि टप 3 तिनजनालाई चाहिँ प्राइज पनि दिएको थियो, मलाई याद छ।
त्यस्तो भएन,
हाम्रो त्यति बेला चाहिँ प्रतीक्षाजी समथिङ, प्रतीक्षाजीले प्राइज पाउनु भएको थियो। मैले तपाईँ पनि पर्नुभयो कि जस्तो लागेको थियो कि तपाईँ त अगाडि नै हुनुहुन्थ्यो जस्तो लागेको थियो।
मलाई चाहिँ थाहा नै भएन यो विषयमा चाहिँ के पनि, मलाई थाहा नै।
ल, यसमा त प्राइज सिस्टम थियो मजाले, सबभन्दा बढी गर्नेलाई चाहिँ हाम्रो यता कलाजीले लालीगुराँसबाटै त्यसको चाहिँ भ्याकेन्सी खोलिदिनु भएको थियो। धेरै साथीहरूले लालीगुराँसको त्यो इन्टरभ्यू हेरेर चाहिँ उहाँहरूले प्राइज पनि पाउनु भएको थियो।
ल, मलाई थाहा नै थिएन।
ल, अब थाहा भयो, अब फेरि त्यसमा गरेर भएन, तैपनि आज चाहिँ त्यसमा गरेर।
ए हुन्छ हुन्छ, हस् हस्।
फुलैको थुङ्गा पुरानो डुङ्गा, फुलैको थुङ्गा पुरानो डुङ्गा, ए साला साला साल्किया गैरी दबान माया, साला साला साल्किया गैरी दबा। मुटु कहाँ बैना मार्यौ मै सोझेलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझेलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल गाजा, खानुपर्छ आज, लुटेको मालमुला सबैको साझा। भन भन भाइ हो, ए स्वर मिलाइकन।
ओके, हामीले केही टिकटकहरू त देखाइसकेको छौँ दर्शकलाई। हुन त तपाईँको वालमा गएर पनि धेरैले फलो पनि गरिराख्नु भएको छ। यो टिकटकसँग अलिक बढी केन्द्रित रहिरहँदा अलिकति पारिवारिक कुरा पनि गरौँ न है। को को हुनुहुन्छ घरमा?
घरमा ड्याडी मम्मी म।
के गर्नुहुन्छ ड्याडी मम्मी चाहिँ?
ड्याडी घरमै बस्नुहुन्छ।
तपाईँ एकजना मात्र हो बाबा मम्मीको छोरी?
होइन, मेरो दुईजना दिदी हुनुहुन्छ, अनि एकजना मेरो भिनाजु अनि अर्को भिनाजु, अनि बाबुहरू छ, भाइहरू हजुर, छोराहरू।
अनि त्यो त बाबु भाइहरू हुनुहुन्छ? कतिजनाको परिवार हो तपाईँको
हाम्रो कस्तो परिवार, हाम्रो चाहिँ टोटल फ्यामिली चाहिँ 5जना हुनुहुन्छ।
फ्यामिली? तपाईँ जेठी छोरी हो?
होइन, म कान्छी हो।
कान्छी है?
हजुर।
तपाईँभन्दा अरू चाहिँ दाईहरू हुनुहुन्छ, भाइहरू?
दाइ चाहिँ हुनुहुन्न, हाम्रो दुईजना दिदीहरू हुनुहुन्छ।
ए तिनजना छोरी हो तपाईँ?
हामी 3जना छोरी। हजुर।
छोरा हुनुहुन्न त्यसो त्यो त भाइहरू नि छ भन्नुभयो नि त।
छोरा चाहिँ हुनुहुन्न। हजुर। दिदीको चाहिँ छोराहरू चाहिँ मेरो भाइ, मेरो छोरै भयो।
ए त्यो त तपाईँको छोरै भयो नि।
हजुर
अनि तपाईँको दिदीहरूको दुवैको विवाह भइसक्यो, तपाईँको मात्र बाँकी।
हजुर हजुर हजुर, मेरो चाहिँ बाँकी।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 22।
ए भर्खर 22।
हजुर
तपाईँको अध्ययन चाहिँ कहाँ रह्यो?
हजुर।
पढ्न चाहिँ कहाँ पढ्नुभयो?
ए मेरो चाहिँ दिपकुञ्ज। हजुर।
कस्तो भयो पढाइ चाहिँ, कुन लेभलमा पुगेको छ?
मेरो चाहिँ अहिले +2 सिध्याएर चाहिँ बसेको हो। अब एसएलसी दिँदा दिँदै त काम गर्न गएको थिएँ, अनि स्टप गरेँ अहिले +2 चाहिँ, अब ब्याचलर जोइन गर्छु।
ए अब रेगुलर पढिरहनु भएको छ, रोकिए त छैन पढाइ?
हजुर हजुर हजुर। रोकेको चाहिँ छैन छैन।
छैन है।
हजुर।
राम्रो थियो पढाइ?
ठिकै, अब त्यही डान्समा इन्ट्रेस्ट, एक्टिङमा इन्ट्रेस्ट थियो, ठिकै थियो पढाइ।
के भन्नुहुन्छ सरहरूले अहिले टिकटक हेर्नु भएको छ तपाईँको?
भेट्नु हुँदाखेरि आमा यो केटी त कहाँबाट कहाँ पुगिसक्यो, ल ल खुसी लाग्यो भन्नु चाहिँ हुन्छ।
ए, टिकटकहरू हेरेर जानकारी गराउनुहुन्छ?
हजुर हजुर, घर वरिपरि बस्नुहुन्छ नि त सरहरू पनि। अनि
कहिलेकाहीँ सरहरूसँग बसेर टिकटक गरौँ भन्ने भएको छ कि छैन?
त्यो अब यो डर लाग्छ नि, स्ट्रिक्ट हुनुहुन्छ, डर लागिहाल्छ नि, नाइ म त गर्दिनँ, डर लाग्छ मलाई।
सरलाई ल आज चाहिँ तपाईँहरू म टिकटक गरौँ भन्ने है, त्यो फेरि अनरेस्पेक्टेसन हुन्छ।
अँ अँ नाइ। हजुर, अलिकति अनकम्फर्टेबल लाग्छ नि त सरहरूको अगाडि त नि, अनि अप्ठ्यारो लाग्छ।
तपाईँलाई जस्तो पहिला डान्सको अलिकति भूत चढ्यो होइन, त्यो बाहेकको चाहिँ जस्तो तपाईँलाई एकदम चाहना चाहिँ के थियो, रुचि,
चाहना मेरो त
यो बन्छु भन्ने होला नि त तपाईँ
म त एकदम डान्सर, एकदम मलाई डान्स एकदम मनपर्ने, डान्स एकदमै मैले तपाईँको अवार्डहरू पनि जितेको थिएँ सानो सानोमा स्कुल लेभलमा चाहिँ। छमछमीमा चाहिँ म छमछमीकोमा ऊ हुनुहुन्छ नि मिथिला शर्माज्यू हो, डिएभी कलेजमा प्रोग्राम थियो क्या। अनि सानै थियो त्यतिखेर म, कति 5 कि कति पढ्दाखेरि त्यो स्कुलभरिमा फर्स्ट चाहिँ म भएको थिएँ क्या डान्समा चाहिँ।
त्यो डान्समा मिथिलाजी चाहिँ
मिथिला शर्माज्यूले चाहिँ कोरियोग्राफर गर्नुभएको थियो मलाई।
त्यो बेला भनेको तपाईँ आजभन्दा 10 वर्ष अगाडि तपाईँ पहिले पास भइसक्नु होइन, त्यो बेलामा पाउनुभएको प्राइजले हौसला बढेको छ भने चाहिँ।
हजुर हजुर हजुर। अनि यङ स्टार डान्स कम्पिटिसनमा पनि कस्तो राम्रो भएको थियो, तर त्यहाँ चाहिँ बिच बिचबाट मान्छेहरू चाहिँ लिएर आयो के। अब हामी त अब सुरुमा गइसकेको थियो, कहाँबाट स्टेजमा चाहिँ नयाँ मान्छे आएर फर्स्ट भइदियो क्या। अनि अब नेपाल, अब हाम्रो नेपालमा त यस्तो डान्स अब अहिले चाहिँ राम्रो छ प्रोग्रामहरू, जस्तो छमछमीहरू कति राम्रोहरू आएको छ, बुगी बुगी पनि राम्रो भएको छ नि त। पहिला चाहिँ एकदमै खत्तमै थियो, त्यतिखेर चाहिँ थर्ड भएको थिएँ, फर्स्ट हुनुपर्ने मान्छे थर्ड भएँ। हजुर।
तपाईँ अब बुगी उगीतिर जान्छु भन्ने सोच्नु भएको छ?
अब सोच्नु परिहाल्यो, सोचेको छु, अब म जान्छु।
अब जानुहुन्छ? हजुर।
हजुर
कहिले कहिले अब यो अडिसन खुल्ने बेला भयो होला बुगी उगीको त होइन,
हजुर, त्यो बुझ्दैछु, बुझ्नु चाहिँ पर्छ। हजुर
त्यसमा जाने तपाईँ पनि छमछम नाच्ने प्लान छ है?
हजुर, एकदमै
तपाईँले जस्तो यो कुरामा चाहिँ फ्यामिलीबाट सपोर्ट चाहिँ छ कि छैन?
सपोर्ट भएर त आज यहाँसम्म आएँ नि, होइन र? सपोर्ट चाहिँ हुनुहुन्छ।
तैपनि कतिपय चाहिँ जस्तो यो अब मिडिया फिल्डलाई चाहिँ अलिकति रुचाउनुहुन्न परिवारले होइन, अलिकति नेगेटिभ भाइब्स गइसकेको हुन्छ फ्यामिलीमा चाहिँ, यसले चाहिँ गलतै गर्छ, कलाकार हुने बित्तिकै यो एकदमै गलत हो, यसमा चाहिँ एकदमै गलत कामहरू बढी, क्रियाकलापहरू बढी हुन्छ, छोरीको विवाह गरिदिन गाह्रो हुन्छ भन्ने टाइपले बुझ्छन् क्या धेरैले। अब त्यो फ्यामिलीमा त्यस्तो खालको नेगेटिभ भाइब्स गएको छैन।
त्यस्तो नेगेटिभ त होइन, अब जो पनि फ्यामिलीलाई अलिकति त भइहाल्छ नि, छोरी मान्छे हो गाह्रै हुन्छ नि छोरा मान्छेलाई पो। जस्तो चाहिँ भन्न खोजेको होइन, छोरा मान्छे छोरी मान्छे चाहिँ एउटै चाहिँ हुनुहुन्छ, तर छोराभन्दा छोरीलाई धेरै नै गाह्रो हुन्छ नि त। फ्यामिलीले जसले पनि सोच्नु परिहाल्यो नि। अनि अलिकति चाहिँ यस्तो चाहिँ भएन, अलिकति चाहिँ भन्नुहुन्छ।
जस्तो अब हाम्रो नेपाली परम्परा अनुसार होइन, 16-17 कटिसकेपछि छोरी मान्छे बिहे गर्नुपर्छ भनेर अलिकति दबाब हुन्छ। फ्यामिलीबाट तपाईँलाई विवाहको दबाब छ कि छैन?
त्यस्तो छँदै छैन, छैन जस्तो दबाब चाहिँ के पनि छैन।
भनेको तपाईँलाई छोरै बनाएर राख्न खोजेको छ कि क्या फ्यामिलीले?
होइन होइन, अब आफ्नो काम गरेछु आएको छु, जस्तो त्यो ऊ नै छैन कि बिहे गर्नुपर्छ तैँले त बिहे नै गरेर अब घरै सम्हालेर बस्नुपर्छ चाहिँ छैन।
तपाईँको चाहिँ कोही हुनुहुन्छ रोजाइमा?
रोजाइमा हुनुहुन्छ।
ए हो, ए भनेको तपाईँ अहिले रिलेसनसिपमा हुनुहुन्छ?
हजुर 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 छु।
के गर्नुहुन्छ तपाईँको आफ्नो व्यक्ति, आफ्नो मान्छेले चाहिँ?
उहाँ अब उहाँको चाहिँ के कुरा गर्नु, अब भनौँ न मेरो इन्टरभ्यू छ, उहाँको चाहिँ अब जस्ट गर्नुहुन्छ, काम गर्नुहुन्छ उहाँको।
होइन, मतलब हजुरलाई पाल्न सक्ने खुबी त छ नि होइन?
त्यतिसम्मको नभए भए त कहाँ अहिलेको जमानामा चाहिँ हुनुहुन्छ त्यतिसम्मको।
तपाईँको जस्तो यी कुराहरूलाई चाहिँ मन पराउनुहुन्छ कि हुन्न? किनभने यो तपाईँको आफ्नो प्रोफेसनालिटी पनि हुनसक्छ भोलि होइन, भोलि तपाईँको करियर पनि यसैमा जोडियो भने त स्वाभाविक रूपमा उहाँले रुचाउनु पर्यो। के छ उहाँले चाहिँ तपाईँको यो कामहरूलाई, यो क्रियाकलापहरूलाई रुचाउनु भएको छ?
रुचाउनु भएको छ, राम्रो गर, झन् राम्रो गर, झन् देखा अरूलाई चाहिँ भन्नुहुन्छ, राम्रो गर भन्नुहुन्छ।
झगडा पर्छ कि पर्दैन यताउता कुनै कुनै टिकटकहरू उहाँलाई मन नपरेको गीतमा आफूले टिकटक गर्दा?
उल्टो उसले खिचिदिएको हुन्छ भिडियोहरू, यो भएन त्यो भएन भन्नुहुन्छ झन्।
ए ए त्यस्तो त्यस्तो झगडा पर्दैन?
त्यस्तो त केही छैन।
एज डिफ्रेन्स छैन?
एज डिफ्रेन्ट अलिअलि चाहिँ 5-6 चाहिँ हो।
ए 5-6 वर्षको डिफ्रेन्स।
हजुर हजुर हजुर, आफूभन्दा अलिकति एजेड त हुनु पऱ्यो नि, आफू सँगसँगै भयो भने त बुझ्दै बुझ्दैन नि कुरा।
ए भनेको अलि अलि बुझ्ने केटा रोज्नु भएको तपाईँ।
अनि बुझ्नु परेन अहिलेको जमानामा त नि कहाँ दाइ।
फ्यामिलीमा त सबै थाहा छ यो कुराहरू।
हजुर, उसको फ्यामिलीलाई पनि थाहा छ, मेरो फ्यामिलीलाई नै थाहा छ।
अब के छ विवाह गर्ने प्लानहरू चाहिँ कहिलेतिर सोच्नु भएको छ तपाईँले?
अब 1-1.5 वर्ष, 1-1.5 हजुर।
1-1.5 वर्ष है। हामी अलिक बढी नै गयौँ क्या फ्यामिलीको कुरामा है।
होइन होइन, ठिकै छ ठिकै छ, केही छैन, ठिकै छ।
होइन, अब यो मैले किन सोधेको भने यो एकदमै हरेकको आवश्यकता पनि हो।
हजुर हजुर हजुर, होइन होइन,
तपाईँलाई अलिकति नर्मली प्रश्नहरू पनि अलिक वास होस्, पछि तपाईँले 2 वर्षपछि फेरि इन्टरभ्यू हेर्दा तपाईँको विवाहपछि हेर्दाको त्यो महत्त्व होस् न, होइन?
हो, होइन होइन, ठिकै छ, it's okay, ठिक छ।
आज उहाँको नाम रोकिएको छ, कुनै दिन तपाईँले यो व्यक्ति
होइन, नाम चाहिँ खुलाउँछु, खुलाइहाल्छु नि।
खुलाउनु भएको छ अरू मिडियामा?
अरू मिडियामा चाहिँ छैन, भन्नु सोध्नु भएन, अनि खुलाएको चाहिँ छैन।
ए खुलाउनुहुन्छ आज?
भइहाल्छ नि, खुलाउँछु।
भनिदिनुहोस् न त।
उहाँ चाहिँ सगुन राईमाझी हो।
सगुन राईमाले भोलि फेरि छोडिदियो भने नि।
हजुर। त्यस्तो हुँदै छ्या, त्यस्तो हुँदैन, होइन होइन, त्यस्तो हुँदैन, छोड्ने खालको मान्छे चाहिँ हुनुहुन्न उहाँ।
कतिपय रिलेसनसिपहरू चाहिँ त्यति लङ लास्टिङ भएको छैन, होइन? धेरैको त्यस्तो सुनिन्छ नि त, त्यो नहोस् भन्ने हाम्रो धारणा हो।
ए होइन, एकदमै उहाँ चाहिँ त्यस्तो हुनुहुन्न। म
टिकटकमा पनि देखिनु भएको छ कुनै कुनै?
देखेको छु, देखेको छ, हुनुहुन्छ।
ए तपाईँले लेखेरै हाल्नुहुन्छ मेरो बोयफ्रेन्ड भनेर?
त्यस्तो लेखेर चाहिँ होइन, फन टाइम लभ, अब कपाल गोल त्यस्तो चाहिँ हुन्छ।
ए त्यो भनिसकेपछि धेरैले थाहा पाइसक्नु भएको छ तपाईँको जोडी यो मेरो लागि चाहिँ नौलो भयो।
हजुर, पहिला पहिला भिडियोमा चाहिँ, अहिले चाहिँ अब यस्तो चाहिँ बनाउनु चाहिँ भएको छैन उहाँले।
अहिले पछि चाहिँ आउनु भएको छैन।
हजुर हजुर।
अब यो पछि जस्तो तपाईँको टिकटक त तपाईँको एउटा लेभल मेन्टेन गर्ने मात्रै भयो होइन, डान्सिङहरू चाहिँ क्लासहरू लिनु भएको छ कि छैन?
डान्स क्लास मैले उल्टो चाहिँ दिने गरेको छु स्कुलमा चाहिँ, पहिला लिएको चाहिँ छैन, दिएको चाहिँ छु।
हो, आजसम्म डान्स क्लासै लिएको छैन?
डान्स क्लास चाहिँ गएको छैन म।
अनि स्टेप कसरी थाहा भयो त यो स्टेप यो अनि कसरी सिकाउनुहुन्छ त?
यो अब कस्तो भन्ने, अब यो ट्यालेन्ट नै भन्छु, गड गिफ्टै भन्छु। गीत सुन्ने बित्तिकै आफै आउँछ इनर्जी, कहाँबाट आउँछ थाहा छैन।
तपाईँलाई त अझ नाचेर धेरै नाचेर यो मोटो शरीर चाहिँ घटाउनु पर्ने हो कि खासमा है?
अहिले चाहिँ, पहिला पातलो थिएँ, अहिले चाहिँ मोटाएँ कि।
ए पहिला भन्नाले कति, एक वर्ष पहिले
पहिला धेरै पातली थिएँ। हजुर, 1-1.5 वर्ष पहिले चाहिँ।
जब टिकटक आउँदा चाहिँ मोटाउनु थाल्नुभयो।
त्यसपछि कस्तो झ्याउ भयो कि, त्यसपछि मोटाएँ।
अब यो पसल बाहेक चाहिँ तपाईँले आफ्नै बिजनेस चाहिँ केही सम्हाल्नुहुन्छ?
अब त्यो चाहिँ पछिको प्लानिङमा छौँ। अब अहिले चाहिँ it's okay, अहिले चाहिँ अब ठिकै छ नि त अहिले। अब पछि चाहिँ अब एकदमै सोच्नुपर्ने हुन्छ पछि चाहिँ, अहिले चाहिँ यति नै।
तपाईँलाई चाहिँ कुन कलाकारसँग चाहिँ अफर आयो भने भिडियो खेल्छु जस्तो लाग्छ?
अब यस्तो उहाँहरूको ठुल्ठुलो अब सेलिब्रेटीको त अफर चाहिँ अहिले आउनै गाह्रो छ, किनकि सिधै कुरा त्यही पनि।
तैपनि होइन, तपाईँ केही गरी अझै पपुलर भइराख्नु भएको छ, भर्खर तपाईँको भिडियोहरू भाइरल हुन थालेको छ होइन, धेरैले अब वाच गर्नुहुन्छ, यो कलाकारसँग चाहिँ मेरो नाम जोडियोस् नि होला नि।
हजुर हजुर। अब हुनुहुन्छ नि, पल्सा हुनुहुन्छ, त्यसपछि आएर पल्जी हुनुहुन्छ।
तपाईँको ड्रिम चाहिँ, ड्रिम व्यक्ति हुन्छ नि त, तपाईँको चाहिँ एकदमै ड्रिम सपनाको राजा हुन्छ नि त राजकुमार।
ए मेरो हजुर, त्यस्तो राजकुमार त्यस्तो चाहिँ हुनुहुन्न। अब जस्तो दुर्गेश उहाँसँग अब त्यस्तो चाहिँ यही भन्ने चाहिँ छैन, जो पनि हुन्छ उहाँ चाहिँ मनपर्छ।
ए दुर्गेश थापा नि मनपर्छ?
उहाँको गीतहरू पनि अघि भर्खर पनि गरेछु, मनपर्छ उहाँ।
मनपर्छ।
हजुर।
भेट्नु भएको छ दुर्गेशलाई?
छैन नि, भेटेको भए त एकदमै छ।
छैन? भेट्ने रहर छ? ल एक दिन दुर्गेशलाई भेटाउँछु है, मेरो एकदमै नजिकको, हामी एकदम मिल्ने साथी पनि हो, दाई भन्छु म, तर एकदम मिल्ने हामी चाहिँ।
ए हो र, ए हस् हस्, हुन्छ भइहाल्छ।
दुर्गेशलाई भेटाएर ट्याक्क तपाईँसँग टिकटक पनि गराउँछु दुर्गेशसँग होइन।
ए हुन्छ हुन्छ, thank you so much. हस्।
ओके, दुर्गेशको केस थाहा भयो तपाईँलाई केही?
हजुरले अघि नै कुरा गर्दाखेरि चाहिँ बल्ल थाहा भयो, मलाई थाहा थिएन यो विषयमा चाहिँ।
जस्तो
होइन, न्युज चाहिँ आएको थियो, मैले चाहिँ फेक न्युज होला अब त्यस्तो चाहिँ सिरियसली चाहिँ लिइनँ कि मैले।
अहिले पछिल्लो समय यस्ता गीतहरू पनि, यो प्रश्न मैले तपाईँलाई जोड्नै चाहेँ होइन, अब तपाईँको अलिक व्यक्ति विशेष भएको हुनाले पनि तपाईँको त अब उहाँको ठुलो फ्यान होइन, अहिले पछिल्लो समय हुन त योभन्दा अगाडि पनि गाँजा चरेसका गीतहरू धेरै आए, अब दुर्गेशलाई नै टार्गेट गरेर यो मुद्दा लगाइएको छ होइन, दुर्गेशलाई जेलसम्म प्रहरीले बोलाइसकेपछि हिरासतमै राख्छ होला सायद, या यो के हुन्छ, यस्तो हुनु ठिक लाग्छ?
अब यस्तो गीतले गर्दा नै यस्तो समाज बिग्रिने हुँदै हुँदैन नि। त्यत्रो गीत त्यत्रो बनायो कि के बनायो, त्यतिखेर चाहिँ समात्नु भएन। अब उहाँको धेरै नाम चल्यो नि त, फेरि मलाई नै आएर गऱ्यो भने डर लाग्छ। त्यस्तो भन्न चाहिँ खोजे होइन, होइन त्यो गलत चाहिँ होइन।
त्यस्तो होइन, त्यो गलत होइन तपाईँ,
त्यही त उहाँको चाहिँ ठिक छ त गीत, अब गीत त हो नि होइन, सबैले मन पराएको छ, रुचाएर त यति राम्रो बनेको हो नि त। यदि त्यो गीतै नराम्रो भयो भने त कसैले हामीले नै हेर्थेन होला, हामीले नै त्यसमा गीतहरूमा गर्थेन होला नि त, टिकटकहरू गर्थेन होला। खै किन समातेर लानुभयो, त्यस्तो नराम्रो पनि छैन, रफहरू त्यस्तो के पनि बोल्नु भएको छैन।
तैपनि तिहारको गीतमा चाहिँ विकृति ल्याइयो भन्ने कुरा आयो नि त होइन।
अब आफ्नो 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 सोचाइ नि दाइ। अब
अब तिहारमा बियर खानु राम्रो हो र?
तिहारमा अब यस्तो हुन्छ हेर्नु है, तिहारमा देउसी भैलो खेलिन्छ, त्यसको साथसाथै तास पनि खेलिन्छ। तासहरू त अब तिहारमा त रमाइलो हुन्छ दाजुभाइ।
रमाइलो,
अब अलिअलि वाइन बियर त खानुहुन्छ त, खाइन्छ, जस्तो हुन्छ।
त्यसले नेगेटिभ होइन, दुर्गेशलाई गलत हो भन्ने के भन्नुहुन्छ?
होइन होइन, दुर्गेश
दुर्गेश थापालाई केही सन्देश दिनुहुन्छ?
उहाँ कहिले नि गलत हुनुहुन्न होइन, कहिले पनि हुँदा पनि हुँदैन र आजसम्म भएको पनि छैन। अब म चाहिँ उहाँलाई त्यही भन्छु कि अझ योभन्दा नि अझै राम्रो गर्नुहोस्, तपाईँको धेरै प्रगति देखेर पनि होला कोही कोहीलाई अब भनौँ न तपाईँ माथि अब डाहा हुने कि त होला नै, नभए तपाईँले यत्तिकै त त्यस्तो चाहिँ आरोप चाहिँ लाइँदैन कि, त्यही भन्छु म उहाँलाई।
त्यो डाहा गर्नेहरूले यस्तो गर्यो भने
हजुर एकदमै, किनकि उहाँ यति राम्रो अब छमाया छपाईको गीत पनि अब उहाँले यति राम्रो गर्नुभएको थियो होइन। अनि अब गीतहरू कति राम्रो राम्रो छ नि उहाँको, खै यो यसमा चाहिँ के गर्नुभयो थाहा छैन।
यसले चाहिँ अलिकति नेगेटिभ भाइब्स दिइदियो होइन दुर्गेशलाई, तर असर पर्ला नपर्ला अब भोलि कानुनले हेर्ला। र अब तपाईँको भावी योजनाहरू, यो गीत सङ्गीत बाहेकको योजनाहरू चाहिँ के छ?
मेरो अब म बिजनेस नै गर्छु होला आगामी दिनहरूमा, अनि अब बिजनेसमै उ गर्छु म चाहिँ।
फोकस गर्नुहुन्छ पढाइलाई, बिजनेसलाई सँगसँगै लानुहुन्छ।
हजुर हजुर हजुर। अब मेरो यस्तो के दाइ, मेरो यो अब मिडिया लाइन त हो होइन, भन्नु खोजेको अब मेरो यस्तो त्यो लाइन होइन त, मेरो मोडलिङ लाइन होइन, मेरो खास मेरो बिजनेस लाइन हो खास चाहिँ। अब त्यहाँबाट चाहिँ म यहाँसम्म चिनिएँ, त्यही हो।
यसलाई चाहिँ रेगुलरिटी दिनुहुन्छ कि हुन्न तपाईँले?
अब राम्रो अफर आयो भने चाहिँ अब गर्छु नि, राम्रो आउनु पर्यो, राम्रो टिमहरू हुनु पर्यो, जो पायो त्यहीसँग त गर्न पनि त नि भनौँ न अब जस्तै अब राम्रै आउनु भयो भने चाहिँ म गर्छु, साइन गर्छु।
ओके, अन्तिममा आम दर्शकलाई जसले तपाईँलाई माया गरेर कमेन्ट गर्नुहुन्छ होइन, टिकटकमा फलो गर्नुहुन्छ, जसले तपाईँलाई चाहिँ एकदमै पोजिटिभ रूपमा नेगेटिभ रूपमा दुवै तरिकाले चाहिँ आफ्नो प्रतिक्रियाहरू दिनुहुन्छ, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ? पहिले त पोजिटिभ कमेन्ट गर्नेहरूलाई के भन्नुहुन्छ, नेगेटिभ कमेन्ट गर्नेहरूलाई के भन्नुहुन्छ?
अब पोजिटिभ कमेन्ट गर्नेहरूलाई thank you so much, यसरी नै मलाई माया सपोर्ट यसरी नै मलाई गरिदिनु होला, र नेगेटिभ कमेन्टहरूलाई चाहिँ झन् योभन्दा धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ, ओके, धेरै धेरै धन्यवाद हजुरलाई यो महत्त्वपूर्ण समय र साथका लागि। र लालीगुराँस.कमको आमन्त्रणलाई क्यान्सल गरिदिनु भएन। कतिपय कुराहरू चाहिँ अब व्यस्त पनि भइन्छ होइन, तपाईँलाई भन्ने बित्तिकै ओके गरिदिनु भयो होइन। तपाईँलाई पहिलोचोटि ल्याउने अनिल गुरुङ हुनुहुन्थ्यो होइन हाम्रो नमस्ते अनलाइनको, र अनिलजीसँगै मैले तपाईँलाई भेट्न खोजेको थिएँ र यो वातावरण मिलाउनु भयो। धेरै धेरै
अनिल दाईलाई त म यति thank you भन्छु कि उहाँले गर्दाखेरि चाहिँ भनौँ न, उहाँले गर्दा नै यति धेरै राम्रो भनौँ न अब मिडियाहरू जियोहरू खोज्दै खोज्दै आउनुभएको छ, उहाँले चाहिँ म धेरै thank you भन्छु। हजुरलाई पनि thank you so much, मलाई अब यति राम्रो भनौँ न अब यति राम्रो इन्टरभ्यू लिइदिनु भयो, राम्रो राम्रो कुराहरू सोधिदिनु भयो, त्यसको लागि thank you so much. लाली गुराँसलाई पनि अब लाइक गरिदिनु होला, उहाँको भिडियोहरू लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Okay, thank you.
Thank you so much.
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।